संसद बैठक बस्दै तीन मन्त्रीको राजीनामाको विषयमा प्रधानमन्त्री प्रचण्डसँग जवाफ माग्ने प्रमुख प्रतिपक्षी दलहरूको तयारी। कांग्रेस नेता गुरुराज घिमिरेलाई पनि तीन प्रश्न। नेपालगञ्जमा एक किशोरीले गरिन् आत्महत्या। आजदेखि देशभर दादुरा रुबेला विरुद्धको खोप लगाइँदै काठमाडौँमा अति संक्रमित जिल्लाहरूमा केन्द्रित। त्रिवि उपकुलपति नियुक्तिको पूर्णपाठ यस्तो। तीन पालिकाका 30 किशोरीलाई 3 दिने आत्मरक्षा तालिम दिँदै। प्रतिनिधि सभामा आज बैठक बस्दै दल सम्बन्धी विधेयक पेश हुने, राजनीतिक दल सम्बन्धीको विधेयक पेश हुने तयारीमा। कांग्रेस विधान धारा 16 को च जनसम्पर्क समितिको हकमा लागू गर्नुपर्ने भनाई। भ्रष्टाचारको मुद्दा दर्ता भएपछि यादवको सांसद पद निलम्बनमा माओवादी स्थायी समितिको बैठक बस्दै महिलाको काँधमा काभ्रेका 8 सहकारी कार्यालय। मिटर ब्याज सहकारी र लघुवित्त पीडित सडकमा आउँदै ज्यानकै बाजी लगाएर आन्दोलन छेड्ने तयारीमा। अहिलेको शिक्षा प्रणालीलाई सुधारमा आवश्यकता छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। प्रचण्ड र केपी शर्मा ओलीको विश्वास पुरिरहेको छ। टीआरसी विधेयक 5 बुँदे सहमतिपछि जिसस प्रमुख गौतमले तोडे अनसन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिजो शनिबार दौडधुप काठमाडौँको पार्टी बैठकदेखि धनुषाको झोलुङ्गे पुल उद्घाटनसम्म। अध्यक्षका आकांक्षी आइसियुमा हुँदा अखिल मकवानपुर एकपक्षीय कमिटी घोषणा। भ्रष्टाचारको मुद्दा लागेपछि राप्रपाका लुम्बिनी प्रदेश सांसद जानकी प्रसाद यादव निलम्बित। कर्णालीमा सरकार छान्ने धम्की दिएर कांग्रेसले बार्गेनिङ गर्नुको कारण यस्तो। भ्रष्टाचार गर्ने राज्य लुट्ने प्रक्रिया बन्द गराउने गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। रासोपाप्रति जनताले देखाएको उत्साह देखेर ठूला दललाई छटपट्टि भयो रवि लामिछाने। कांग्रेसमा होडबाजीको चियापान, पार्टी सत्ताको कसरी गर्ने रसपान। हाम्रो भविष्य अब डिजिटलसँगै जोडिएको छ अध्यक्ष सुवेदी। हिन्दू राष्ट्र पक्षधर मत कांग्रेसमा दह्रो तर सधैँ ओझेलमा। र नेकपा एमाले अनेरास्ववि मकवानपुरको विवाद, अध्यक्ष आकांक्षीलाई बेहोस बनाएर परपञ्च रचेको आरोप। रवि लामिछानेको प्रश्न, रक्सी मासुमा भोट बेच्नेवाला होइन, म सचेत नागरिक हुँ भनेर कसम खान सक्नुहुन्छ? र गठबन्धनले सरकारको इज्जत जताततै प्रतिष्ठान बढायो, संसारमै बढाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। केपी शर्मा ओली लगायतका कम्युनिस्ट पार्टीहरूलाई समाजवादी मोर्चाले पठायो पत्र। पार्टी एकता गरेर कम्युनिस्टलाई एक बनाएर अगाडि बढ्ने तयारी भइरहेको खुलासा। भित्रभित्रै केपी शर्मा ओली र प्रचण्डको वार्ता चल्दै नेपाली कांग्रेस अप्ठ्यारोमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट, देशदेखि या विदेशबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौं पूरा समाचार। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्न थालेको छ। बैठक बिहान 11 बजेको लागि बोलाइएको छ। बैठक उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। क्यालेन्डर अनुसार शून्य समय, विशेष समय तथा अन्य विधायकी कार्य भने यथावत नै रहेको छ। तीनजना मन्त्रीको राजीनामालाई बटम लाइन बनाएका एमाले सहितका प्रतिपक्षी दलले आजको संसद बैठकमा प्रधानमन्त्रीको जवाफ माग्ने तयारी गरेका छन्। हत्या र भ्रष्टाचारमा मन्त्री संलग्न भएको आरोप लगाउँदै एमाले, रासपा र राप्रपाले प्रधानमन्त्रीको जवाफ माग गरेको जनाइएको छ। बालकुमारी घटनामा दुई युवकको ज्यान जाने गरी भएको घटनामा भौतिक योजना तथा पूर्वाधार मन्त्री प्रकाश ज्वाला, टेरामक्स प्रकरणमा स्वास्थ्य मन्त्री मोहन बस्नेत र रामग्राम लिजमा दिने विषयमा संस्कृति मन्त्री सुदन किराँतीले राजीनामा दिनुपर्ने प्रतिपक्षी दलहरूले जोरदार माग गरेका छन्। त्यस्तै आजदेखि दादुरा रुबेला विरुद्धको खोप अभियान देशभर सुरु भएको छ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको निर्देशक केशवराज पण्डितका अनुसार दादुरा रुबेला खोप अभियानको कार्यक्रम फागुन 13 देखि चैत्र 7 गतेसम्म सञ्चालन हुने जनाइएको छ। दादुरा रुबेला खोप अभियानमा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई यो खोप लगाइनेछ। तराई मधेसका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई लगाइने बताइएको छ। बाँकी जिल्लाहरूमा भने 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई लगाइने जनाइएको छ। रुकुम पश्चिम र जाजरकोटमा भने यो खोप अभियान सम्पन्न भइसकेको छ। यसअघि सन् 2018मा दादुरा रोग नियन्त्रणमा आएको बताइए पनि सन् 2023मा यसले धेरै जिल्लाहरूमा प्रकोपको रूप लिएपछि सरकारले फेरि खोप अभियान चलाएको छ। अब सन् 2026मा दादुरा रुबेला रोग निवारण गर्ने लक्ष्य सरकारले राखेको छ। खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार 57,82,993 बालबालिकालाई यसपटक दादुरा र रुबेलाको खोप लगाइने बताइएको छ। यो खोप नेपालभर 48,798 केन्द्रबाट लगाइनेछ। नियमित खोप लगाउन छुटेका बालबालिकालाई यो अभियानमा समेट्ने लक्ष्य राखेको जनाइएको छ। त्यस्तै नेपालगञ्जमा एकजना छात्राले आत्महत्या गरेकी छन्। नेपालगञ्ज हेल्थ क्याम्पसमा पढ्ने 17 वर्षीय निरजा थारूले रुखमा झुन्डिएर आत्महत्या गरेको बाँके प्रहरीले जनाएको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 8 हिटी हिरिया घर भएकी निरजा आदर्श नगर कोठामा भाडामा बस्थिन्। आदर्श नगरको खेतमा रहेको रुखमा निरजा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। बाँके प्रहरीले बिहान घटनास्थलमा पुगेर अनुसन्धान थालेको जनाइएको छ। त्यस्तै मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक समाजवादी विचारधारा अँगालेको र मौजुदा सत्तारूढ गठबन्धनको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि पहिलो महासमिति बैठक सम्पन्न भएको छ। 1200 भन्दा बढी महासमिति सदस्य र पार्टीका प्रदेश सभापति, जिल्ला सभापति एवं भातृ तथा शुभेच्छक संस्थाका केन्द्रीय अध्यक्ष समेत गरी करिब 1500 सहभागी रहेको बैठक फागुन 7 गते सुरु भएर 10 गते सम्पन्न भएको हो। 2078 मङ्सिरमा 14औं महाधिवेशन हुँदाको समयमा पार्टीको नीति प्रस्ताव उप विविध कारणले छलफल हुन नसकेका कारणले महासमितिमा नीतिगत छलफल गर्ने गरी थाती राखिएको थियो। सामान्यतया महाधिवेशन सम्पन्न भएको एक वर्षभित्रै महासमिति बैठक बसिसक्नु पर्ने थियो, तर पटक पटक सर्यो। मुलुकको दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि अग्रमोर्चामा अडेक कांग्रेसले गणतन्त्रको संस्थागत विकास र संघीयता कार्यान्वयनको जिम्मेवारी बोध गर्दै प्रजातान्त्रिक वाम गठबन्धनमा सरिक भएर सरकारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। जनादेशबाट पहिलो पार्टी हुँदाहुँदै पनि सरकारको नेतृत्व नलिएकाले पार्टी कार्यकर्तामा देखिएको दुविधा एवं उदासीनता पार्टीको नीति तथा सांगठनिक अवस्थाको बारेमा गहन छलफल हुनु अत्यावश्यक थियो। नेतृत्वले गरेको तहको प्रयोगले कतिपय निर्णय पार्टीको तल्लो तहको जिम्मेवारीमा रहेकालाई चित्त बुझ्न पनि नसक्ने हुँदा महासमिति बैठक जरुरी थियो। पार्टीले अख्तियार गर्ने नीति, सिद्धान्त र सांगठनिक अवस्थाको देशव्यापी रूपमा सन्देह प्रभाव गर्ने र महासमिति नीति बहस फलदायी देखिएको प्रतीत देखिएको छ। महासमिति बैठकमा तीनवटा महत्त्वपूर्ण प्रस्तावमा साथै दुईवटा प्रतिवेदन प्रस्तुत भए। उपसभापति पूर्णबहादुर खड्काद्वारा नीति प्रस्ताव, महामन्त्री गगन थापाद्वारा सांगठनिक र महामन्त्री विश्वप्रकाश शर्माद्वारा प्रस्तुत समसामयिक राजनीतिक प्रस्ताव उप बन्द सत्रमा घनीभूत रूपमा छलफल भएर कांग्रेस नीति, सांगठनिक कार्ययोजना र समसामयिक राजनीतिक सन्दर्भमा स्पष्ट दृष्टिकोण तय गरेको छ। बैठकमा सहभागिताबाट प्राप्त सुझावका आधारमा केन्द्रीय कार्य समितिले आवश्यक परिमार्जन सहित अन्तिम रूप दिने गरी तीनवटै प्रस्ताव सर्वसम्मतिले पारित गरेर कांग्रेसमा कुनै किसिमको गुट र उपगुट नभई एकमत भएको सन्देश प्रवाह हुनुले कार्यकर्तामा उत्साह वृद्धि भएको देखिन्छ। अब त्यो उत्साह देशको उन्नतिमा समाहित हुनु पर्दछ, यस्तो जनाइएको छ। कांग्रेसलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अनुकूल मुलुकको राजनीतिमा अग्रणी भूमिकामा रहिरहन देखिएका धेरै केही अस्पष्टता र अलमललाई बैठकले निराकरण गरिदिएको जनाइएको छ। उता लुम्बिनी प्रदेशसभा सदस्य जानकी प्रसाद यादवलाई प्रदेशसभा सदस्यबाट निलम्बन गरिएको छ। यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि उनी स्वतः निलम्बनमा परेको लुम्बिनी प्रदेश सचिवालयले जनाएको छ। प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले सूचना जारी गरी यादव विरुद्ध मुद्दा अन्तिम किनारा नभएसम्म स्वतः निलम्बनमा रहने कानुनी व्यवस्था रहेकाले सोही अनुसार निलम्बन गरिएको जानकारी दिए। उनी विरुद्ध सार्वजनिक सम्पत्ति वन पैदावारको हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्ने विषयमा यही फागुन 8 गते विशेष अदालतमा मुद्दा परेको छ। उनी कपिलवस्तु क्षेत्र नम्बर 3 को 2 बाट निर्वाचित प्रदेशसभा सांसद हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित यादव यसअघि उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्री बनेका थिए। त्यस्तै मिटर ब्याज पीडितहरूले विगत केही दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरूले लामो समय पैदल हिँडेर काठमाडौँ आएर प्रदर्शन गरिरहेका हुन्। सरकारले मिटर ब्याज पीडितलाई न्याय दिन कानुन निर्माण गरेको भए पनि पीडितको जस्ताको तस्तै छ। उनीहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। त्यसैगरी लघुवित्त पीडित र सहकारी पीडितहरूको पनि समस्या उस्तै छ। सहकारीबाट पीडित बनेका बचतकर्ताले त आन्दोलनको घोषणा नै गरिसकेका छन्। त्यस्तै सन्दर्भमा आज हिजो शनिबार रिपोर्टर्स क्लब नेपालले लघुवित्त मिटर ब्याज पीडित र सहकारी पीडितसँग विशेष साक्षात्कार कार्यक्रम गरेको छ। रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले पीडितहरूको समस्या राज्य गम्भीर नभएको बताए। उनले आफूले जनताको सही एजेन्डा बोक्ने आन्दोलनलाई समर्थन गरिरहेको बताउँदै मिटर ब्याज पीडितहरूको पीडामा राज्यले मलमपट्टि लगाउन ढिला गर्न नहुने उनको भनाइ छ। नेपालका ठूला ठूला परिवर्तनमा सञ्चार क्षेत्रको भूमिका रहेको बताउँदै उनले मिटर ब्याज पीडितहरूको पक्षमा उभिन पनि नेपाल सञ्चार जगत समक्ष रहेको समेत बताएका छन्। मिटर ब्याज पीडितहरूको पीडा हामी सबै नेपालीको पीडा हो। राज्य कहाँ छ, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, जनताको प्रश्न छ। सहकारी पीडित, मिटर ब्याजी पीडित र लघुवित्तबाट पीडित भएकाहरूलाई हामी सबै सञ्चारकर्मीहरूले साथ दिनुपर्छ, मेरो आग्रह र अनुरोध पनि छ, धमलाले भने। त्यसैगरी सहकारी बचतकर्ता संरक्षणमा राष्ट्रिय अभियानका अध्यक्ष कुशबल केसी सहकारी पीडितको पक्षमा आफूहरूले 63 दिन आन्दोलन गरेको बताए। आन्दोलनको क्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ प्रदर्शन स्थलमै आए पश्चात 7 बुँदे सहमति भएको बताए। त्यसपछि आफूहरूले प्रतिवेदन सरकारलाई बुझाएको र प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालले सहकारी पीडितहरूको बचत रकम चैत्र मसन्ताभित्रै फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म कुनै कामको सुरुवात नै नभएको बताइएको छ। आफूहरूले सरकारमा जवाबदेही बनोस्, आफूहरू अराजक बन्न हुन्न भनेर माघ 25 गते प्रज्ञा प्रतिष्ठान कार्यक्रम राखेर प्रधानमन्त्री कार्यालयमा गृह मन्त्रालय, अर्थ मन्त्रालय लगायतको प्रतिनिधि सभाको उपस्थितिका लागि पत्राचार गरे पनि केही जवाबदेहिता नभएको बताए। उनले अहिले आफूहरूलाई देशभरबाट 14 लाख पीडितहरूले समर्थन गरिरहेको बताए। सहकारी पीडितहरूको पीडा अब विस्फोट हुने अवस्थामा पुगिसकेको उनले भनाइराखेका छन्। उनले सरकारले अब पनि नसुनेको खण्डमा चुपचाप नबस्ने बताए। सहकारी पीडितको न्यायका लागि आफू बलिदानी दिन पनि तयार रहेको जिकिर गरेका छन्। हामीलाई अहिले देशभरिबाट 14 लाखले समर्थन गर्नुभएको छ। 74 लाख बचतकर्ता पीडितको यो पीडा अब विस्फोट हुने बेला भइसकेको छ। यदि सरकारले समयमा नसुनेको खण्डमा अब भने हामी चुपचाप बस्दैनौँ, हामी ज्यानको बाजी लगाउन किन नपरोस्, उनले जिकिर गरेका छन्। अब देशभरबाट बचतकर्ताहरू काठमाडौँ आउने तयारीमा रहेको उनले बताउँदै सरकारले आफूले गरेको 7 बुँदे सम्झौता तत्काल कार्यान्वयन नगरेको खण्डमा अब दुःखदायी अवस्था सिर्जना हुने समेत चेतावनी दिएका छन्। त्यस्तै शान्ति प्रक्रियाकै अङ्ग मानिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको कानुन न्याय तथा मानव अधिकार समितिले अन्तिम चरणमा पुर्याएको छ। तर संसदमा पेश गर्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सहमतिको पर्खाइमा उनीहरू रहेका छन्। प्रधानमन्त्री प्रचण्डले द्रुत प्रक्रियाबाट संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने भन्दै गत वर्षको फागुन 25 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गराएका थिए। उनले संसदीय समितिमा पनि नलागे प्रतिनिधि सभाको पुनः बैठकमा छलफलबाटै टुङ्ग्याउन खोजेको जनाइएको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका शक्तिहरूले दफादार छलफल गर्नुपर्ने अडान राखेपछि संसदीय समितिमा पठाइएको छ। 2080 वैशाख 15 गते समितिमा पुगेको विधेयक अहिलेसम्म त्यहीँ अड्किएर बसेको छ। प्रधानमन्त्री प्रचण्ड प्रतिपक्षी एमालेको समेत सहमतिमा यो विधेयक अगाडि बढाउन चाहन्छन्। त्यसैले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मनाउन उनी विभिन्न प्रयासहरू गरिरहेका छन्। नेपाली कांग्रेस संसदीय दलकी सचेतक सुशीला थिङका अनुसार समितिले विधेयकको मूलभूत विषयमा सहमति जुटाइसकेको जनाइएको छ। चारवटा विषयमा कुरा नमिलेको भनिए पनि त्यसमा राजनीतिक जोडिएको उनले बताइन्। नेतृत्व तहमा सहमतिको लागि विधेयक रोकिएको उनको भनाइ छ। हामीले अन्तिम चरणमा पुर्याएर राखेका छौँ, सचेतक थिङले भनिन्। नेतृत्व तहमा सहमति जुट्ने बित्तिकै टीआरसी विधेयक अगाडि बढ्छ र संसदमा जान्छ। उनका अनुसार समितिको अब बस्ने बैठकले विधेयकलाई अगाडि बढाउन सक्ने जनाइएको छ। शुक्रबार पनि समितिको बैठक बसेको थियो, तर बैठक टीआरसी विधेयकमा प्रवेश नै गरेन। केही नेपाल ऐन संशोधन विधेयकको विषयमा मात्र कुरा भएको उनले बताइन्। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच सहमति भए विधेयक सर्वसम्मतले पारित हुने जनाइएको छ। त्यसका लागि प्रचण्ड ओलीबीच निरन्तर वार्ता भइराखेको छ। प्रधानमन्त्री प्रचण्डले अबको 5 दिनभित्र विधेयक संसदमा पेश हुने बताए। शुक्रबार काठमाडौँमा आयोजित 23औं मजदुर बलिदान दिवस तथा पुस्तक विमोचन कार्यक्रममा उनले अबको 5 दिनभित्रमा उपसमितिबाट पारित भएर संसदमा प्रस्तुत गर्ने तयारी भइरहेको बताएका थिए। कांग्रेसका सचेतक थिङले पनि समितिको बैठकले त्यसबारे निर्णय गर्ने बताएका छन्। अब समितिको बैठक बस्यो भने विधेयक अगाडि बढाउने निर्णय हुन सक्छ, सचेतक थिङले हामीसँग भनिन्। विधेयक अगाडि बढे 18 वर्ष देखि रोकिएको शान्ति प्रक्रिया टुङ्गोमा लैजाने बाटो खुल्नेछ। 17 7 दल संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा ल्याउन तयार छन्, तर प्रतिपक्ष एमाले कतिपय प्रावधान मिलाउनु पर्ने बताएको थियो। एमाले संक्रमणकालीन न्यायको अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको निर्देशनात्मक आदेश र पीडितको सरोकारलाई केन्द्रमा राख्नुपर्ने बताउँदै आएको छ। ओली निकट एक सांसदले बताए अनुसार प्रचण्ड ओली मिले विधेयक संसदमा पेश भएर पारित हुन सक्नेछ। यो पुरै राजनीतिक विषय हो, ती नेताले भने। यसभित्र विषयवस्तु अर्को पाटो हो, राजनीतिक मिल्यो भने कन्टेनरहरू मिलिहाल्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक सन्तोष परियारले पनि विधेयकलाई संसदमा लैजान सकिने बताए। राजनीतिक तहमा सबै कुरा मिल्नु पर्यो परियारले भने। प्रधानमन्त्री पनि धेरै समय यसैका लागि छलफल गरिरहनु भएको छ। एमालेसँग कुरा मिलाउने प्रयास भइरहेको जानकारी पाएका छौँ। आम राष्ट्रिय सहमतिकै लागि 18 वर्ष लागेको, अब विधेयक अगाडि बढ्ने उनले बताएका छन्। तर एमाले अध्यक्ष ओली तयार नभए पनि कुन प्रक्रियाबाट अगाडि बढाउने भन्नेमा पनि छलफल भइरहेको परियारले जानकारी दिएका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी नै एकता गर्ने गरी फेरि छलफल चलाएको र टीआरसी विधेयकलाई दुवै नेता मिलेर संसदमा पेश गर्ने र पास गराउने गरी तयारी भएको र छलफल चलिरहेको कुरा टुङ्गिन बाँकी रहेको जनाइएको छ।